दर्शक श्रोता नमस्कार। आज म तपाईहरु समक्ष समसामयिक विषयमा चर्चा गर्ने उद्देश्यले यो भिडियो लिएर आएको छु। मेरा जति पनि प्रकाशनहरू भिडियोहरू हुन्छन् त्यसले तपाईहरुलाई केही न केही चेतना शिक्षा दिन्छ भन्ने मलाई लाग्छ र मेरा भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नका निम्ति तपाईहरुले मेरो युट्युब च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। म फेरि हात जोडेर यहाँहरूलाई सब्स्क्राइब, कमेन्ट, लाइक र सेयर गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। अब म मेरो आजको विषयवस्तुतर्फ अगाडि बढ्छु। दर्शक श्रोता महानुभावहरू, आज देशको अवस्था निकै कष्टपूर्ण छ। हामीले सरसर्ती सामान्य कुराहरूलाई हेऱ्यौँ भने नेपालमा खाद्य सुरक्षा छैन। पूर्वतिर फल्ने धान, मकै, गहुँ, अन्न पूर्वैबाट तपाईको भारततिर जान्छ। त्यहाँका व्यापारीहरूले रेलमा हालेर पश्चिम पुर्याएर फेरि नेपालगञ्ज धनगढी हुँदै हाम्रा चाहिँ डोल्पा रोल्पाका चाहिँ दाजुभाइहरूले खानु परेको छ। जहाँ 50 रुपियाँमा पाइने चिज पूर्वमा त्यो चिज पश्चिमको पहाडमा पुर्याउँदाखेरि त्यही चिज चाहिँ 200 रुपियाँ किलोभन्दा धेरै पर्न गएको छ। यसलाई हामीले यो खाद्य सुरक्षा अन्तर्गत देशले व्यवस्थापन गर्न सकेको छैन र हामी नेपालीहरूको जनसङ्ख्यालाई पुग्ने न चामल उत्पादन गर्न सकेका छौँ, न गहुँ उत्पादन गर्न सकेका छौँ, न कोदो, तोरी, मकै केही पनि उत्पादन गर्न सकेका छैनौँ। केही खाद्य वस्तुहरू उत्पादित भए पनि व्यवस्थापनको कमजोरीले गर्दा ती खाद्य वस्तुहरू सस्तोमा विदेश गइरहेका छन् र त्यसैलाई प्रशोधन गरेर महँगोमा नेपाल भित्राइएको छ। जडीबुटीहरू कच्चा रूपमा चाहिँ विदेश गएका छन्, तिनैलाई प्रशोधन गरेर महँगो रूपमा हामीले औषधिको रूपमा प्रयोग गरिरहेका छौँ। यो सम्बन्धी खाद्य सुरक्षा सम्बन्धी व्यवस्थापन हामीले कहिले मिलाउने हो, यो अत्यन्त गाह्रो छ। विदेशबाट आएका सामानहरूमा तपाईको औषधिको मिसावट बढी छ, अन्य अखाद्य वस्तुहरूको मिसावट बढी छ। यसले गर्दा हाम्रो स्वास्थ्य चाहिँ कमजोर बनिरहेको छ। हामी नेपालीहरू दिन प्रतिदिन नयाँ नयाँ रोगका चाहिँ शिकार हुने क्रम बढ्दो छ। दीर्घ रोगहरू जस्तै ब्लड प्रेसर, सुगर, क्यान्सर जस्ता रोगहरू नेपालमा द्रुत गतिले बढिरहेको चाहिँ तथ्याङ्कहरूले देखाउँछन्। त्यसकारण हामीले यसको व्यवस्थापन गर्न के गर्नुपर्ने हो त्यो बारेमा समयमा नै सोच्नुपर्छ। हामी खाद्य सुरक्षामा अगाडि आउनुपर्छ। दोस्रो हेरौँ स्वास्थ्य सुरक्षा। एउटा नेपालीलाई एउटा कडा किसिमको रोग लागेर 10 लाख खर्च गर्नु पर्यो भने 95% नेपालीहरूले त्यो 10 लाख खर्च गर्न नसकेर अकालमै ज्यान गुमाउनुपर्छ। स्वास्थ्य यति महँगो छ, यति चाहिँ तपाईको कष्टकर छ। सामान्य मान्छेले दुखाइ कम गर्न, क्यान्सर लागेको भए पनि दुखाइ कम गर्न सिटामोल, ब्रुफिन के खानुपर्ने हो घरमै बसेर खाइरहेको छ। उसलाई सोधखोज गर्ने, उसलाई निशुल्क उपचारको व्यवस्था मिलाउने परिपाटी हामी कहाँ छैन। त्यसकारण हामी भगवान भरोसामा चाहिँ बाँचिरहेका छौँ। शिक्षा अत्यन्त महँगो छ। धनीका छोराछोरीहरूले महँगा महँगा चाहिँ स्कुलहरूमा पढिरहेका छन्। म तपाईहरुलाई एउटा तथ्याङ्क सुनाउँ। काठमाडौँको एउटा बोर्डिङ स्कुलले नर्सरीमा पढ्ने बच्चाको लागि महिनामा 65,000 रुपियाँ फिस लिन्छन्। अब एउटा सरकारी विद्यालयमा पढ्ने बच्चा जोसँग झोला हुँदैन, जुत्ता हुँदैन, लेख्ने कलम हुँदैन, भला उसलाई किताब भन्ने सरकारले दिएको छ, खाजा 5 कक्षासम्म सरकारले दिएको छ, सामान्य आवश्यकता पनि उसले पुरा गर्न सकेको छैन भने ऊ शिक्षित भएर कसरी देशको विकासको मेरुदण्ड अथवा भविष्यको कर्णधार, मेरुदण्डमा सहभागी हुन सक्छ र भविष्यको कर्णधार बन्न सक्छ? एकपटक गहिरिएर सोचौँ त। जब पढी लेखिसकेपछि देशभित्र रोजगारी भन्ने ठ्याप्पै छैन। भएका कल कारखानाहरू पनि विदेशी कल कारखानाहरूको प्रतिस्पर्धा गर्न नसकेर सब बन्द छन्। कोही एउटा भ्रष्ट प्रशासकहरूको हातमा परेर, बिचौलियाहरूको हातमा परेर कम मूल्यमा बिक्री भएर त्यसबाट केही मान्छे अरबौं खरबौंपति बनेका छन्। जस्तै हामी भृकुटी कागज कारखाना लिन सक्छौँ, यस्तै छाला जुत्ता कारखाना लिन सक्छौँ, यस्ता चिनी मिल सुनौलको हामी चाहिँ लिन सक्छौँ, धागो कारखाना लिन सक्छौँ बुटोलको। यस्ता अवस्था चाहिँ उद्योग धन्दाहरूको छ भने देशभित्र रोजगारी के छ खै? अहिले देशभित्र केही बिचौलियाहरूले प्राकृतिक स्रोत साधनमा आँखा गाडेर त्यसमा दोहन गरिरहेका छन्। त्यसरी भ्रष्टाचार गर्ने, प्राकृतिक साधनको दोहन गर्ने, बिचौलिया बनेर काम गर्ने, त्यस्तोको लागि यो भूस्वर्ग छ नेपाल। तर मेहनतकश जनता सोझा सिधा निर्धा दिनभरि परिश्रम गरेर त्यसबाट पाएको पैसाले साँझ खान पुगेर केही बचत गरेर स्वास्थ्य उपचार गरौँ, बच्चा बच्ची पढाउँ भन्ने मानिसहरू देशभित्र बस्न सकिरहेको अवस्था छैन। अहिले यातायातको क्षेत्रमा हेऱ्यौँ भने कमसल ठेक्का हाल्दा कम हाल्ने, कमसल खालको मेटेरियल हाल्ने, बाटोघाटो बनेको एक वर्षभित्र चाहिँ तपाईँको भत्किने हुन्छ। त्यहाँ सहज ढङ्गले हामी एक ठाउँबाट अर्को ठाउँमा जान सक्दैनौँ। यदि त्यसमाथि पनि अझ बिचौलियाहरूले त्यहाँमाथि अरू थप मागहरू गर्ने, काम गर्न नदिने, 3 वर्षमा भ्याइने कामलाई 10 वर्ष लङ्गरिङ गरिदिने, त्यसमा महँगी बढ्यो भनेर सरकारसँग बार्गेनिङ गर्ने जस्ता कामहरूले गर्दा हाम्रा रोडहरू बन्न निकै कठिनाई भइरहेको छ, हाम्रा पुलहरू बन्न निकै कठिनाई भइरहेको छ। यी आदि कारणले गर्दा देशभित्र कुनै आशा नदेखेपछि हाम्रा देशका युवाहरू जो देश निर्माण गर्ने शक्ति हो ती सबै विदेशिन बाध्य भएका छन्, विदेश पलायन भएका छन्। विदेश जाने इच्छा त कसको थियो र? खाना लाउनका लागि नै विदेश जाने हो, बच्चा छोराछोरी पाल्नका निम्ति नै विदेश जाने हो। देशमा त्यो अवसर भयो भने आफ्नै परिवारसँग बसेर जीवनयापन गर्ने इच्छा सबैको हुने थियो, तर त्यो वातावरण अहिले देशमा छैन। अहिले देशमा त कि त बच्चाहरू छन् कि त बुढाहरू छन्। नेपाल बच्चा र बुढाहरूको म्युजियम जस्तो भएको छ। ख्याक्राक खुक्रुक परेका मानव कङ्कालहरू हेर्नका निम्ति, जिउँदा मानव कङ्कालहरू हेर्नका निम्ति, गालाभित्र पसेका बच्चाहरू हेर्नका निम्ति नेपाल अहिले विश्वमा चाहिँ उपयुक्त भूमि हो कि भन्ने जस्तो मलाई लाग्दछ। यति धेरै समस्याहरू छन् देशमा। भएको के छ त? अब म भएका कुराहरू भन्छु। यहाँ राजनीतिक अस्थिरता छ। गणतन्त्र उत्तम व्यवस्था भनेर हामीले 62-63मा आन्दोलन गरेर ल्यायौँ। अहिले त्यसको पनि हामी चाहिँ 20 वर्ष नागिसकेको छ। तर पनि त्यसबाट हामी नेपालीको जीवनस्तरमा कुनै सुधारका सङ्केतहरू देखिएनन्। 20-25 वर्षको समयमा 20-25वटै सरकारहरू बन्ने, वर्ष वर्षमा बन्ने विघटन हुने, बन्ने विघटन हुने, जो पनि क्षणिक रूपमा मन्त्री पदमा पुगेर प्रधानमन्त्री बनेर आफू र आफू सात पुस्ताको जोहो गर्नमै व्यस्त हुने, अरू नेपालीको बारेमा कुनै चेतना नहुने, अरू नेपालीको बारेमा कसैले नसोच्ने, विकास निर्माणको बारेमा चाहिँ कसैले नसोच्ने, यो अवस्था अहिले देशभित्र रहिरहेको छ। यस्तै गरी सामाजिक असुरक्षा छ। अहिले कहाँ के हुन्छ भनेर भन्न सकिँदैन। बाटो हिँड्दा सुरक्षित छैनौँ हामी। यसै गरी चाहिँ हामी आफू गरी खानका निम्ति सुरक्षित छैनौँ। यसले गर्दा सामाजिक असुरक्षाको कारणले गर्दा धेरै नेपालीहरू फ्रस्ट्रेसन भइरहेका छन्, डिप्रेसनमा गइरहेका छन्। हाम्रो देशमा काण्डहरू पछि काण्ड भइरहेका छन्, भ्रष्टाचारका काण्डहरू लाउडादेखि भिजिट भिसासम्म आइपुगेको छ। अहिले गर्दा गर्दा नेपालीहरू विदेश जान पनि भिजिट भिसामा त्यहाँ लगेर अर्कोलाई बेचेर, अर्कोलाई बेचेर, तेस्रो मान्छेलाई बेचेर त्यसबाट पनि सम्पत्ति कमाउने, चाँडै नै सम्पत्ति कमाउने, अरबौँ कमाउने, आफ्नो दर सन्तानलाई पुर्याउने, थुपुक्क बस्ने भन्ने किसिमले हाम्रो ब्युरोक्राट्स राजनीतिक व्यक्तिहरू लागेपछि अरू जनताले हेर्नु सिवाय के हुन्छ र? सरकारी कार्यालयहरू बेकममा भएका छन्। सानो सानो काम गर्दा पनि तपाईँ त्यहाँ घुस नदिएसम्म त्यो काम बन्दैन। टाढाबाट मानिसहरू आएको छ, 1000 रुपियाँ ले भन्यो भने 1000 दिएन भने त्यो काम 3 दिन लाग्छ, त्यहाँ बसेर खाँदाखेरि उसको 10,000 खर्च हुन्छ। बरु 1000 दिन्छु भनेर चाहिँ त्यो एउटा पिल्सिएको मिचिएको भुइँ मान्छे, आवाजहीन मान्छेले त्यो 1000 रुपियाँ घुस खुवाएर काम गरेर चाहिँ ऊ आफ्नो घरतिर फर्कन्छ। यसै गरी प्राकृतिक प्रकोपहरू बढी जोखिमयुक्त देश पनि नेपाल हो। यहाँको भौगोलिक बनावटै त्यस्तै छ, भिरालो किसिमको छ, पानी बढी परिसकेपछि बाढी पहिरो खोला नाला, यसले गर्दा पनि र योजनाबद्ध विकासभन्दा पनि जथाभावी विकासको नाममा गरिने उत्खननहरू, खनिने बाटाहरू जो वैज्ञानिक किसिमका छैनन्, जसलाई कुनै चेक जाँच गरेर बनाइएको छैन, त्यसले गर्दा अहिले देश बाढी पहिरो को भुमरीमा रुमेलिएको छ। लाखौँ जनता बाढी पहिरोबाट प्रताडित छन्। अझ भूकम्प भूकम्प जाने जस्तो जोखिमपूर्ण स्थानमा हामी छौँ। भोलि ठुलो भूकम्प गयो भने देश एउटा नरकीय अवस्थामा पुग्न सक्छ। यसले गर्दा यसप्रति ध्यान कसले दिने? त्यस्तै गरी यहाँ नारा जुलुस भइरहन्छ। अचम्मको देश, सरकार आफैले चलाइरहेको छ, आफ्नो पार्टीले नारा जुलुस गरिरहेको छ, मागिरहेको छ। अब बाउले नै माग्ने नारा लाउँछ भने छोराछोरी के गर्ने? जिल्ला राम सरकारले नारा लाउँदा हामी हेरेर बसेका छौँ। जसलाई गर्ला भनेर बागडोर दियो, जसलाई निर्वाचित गरेर पठायो, त्यसैले मुर्दाबाद मुर्दाबाद भनेको छ। अब जो गर्ला भनेकै फ्रस्ट्रेसनमा छ भने अरूले चित्त चाहिँ कसरी बुझाउने? यस्तो अवस्थामा सबैको इच्छा विदेश पलायन हुनेछ। चाहे त्यो 12 वर्षको बच्चा होस्, उसको मानसिकतामा यो देशमा केही हुन्न, म विदेशै जाने हो। 12 पास गरेको त कुरो छोडिदिनुहोस्, त्यसले त हतियार बनायो। 12 पास गरेपछि जुनसुकै देशमा जान थोरै भाषा सिकेपछि ऊ पाउने नै भयो। बच्चा पनि यहाँ विदेश जानका लागि लालायित छ। उसलाई तिम्रो भविष्यको उद्देश्य के हो बाबु भन्यो भने उसले डाक्टर, इन्जिनियर, पाइलट, शिक्षक, प्राध्यापक भन्दैन, म विदेश जाने हो भन्छ सिधै। किन भन्दा यो अभाव, यो अशान्ति, यो दुर्दशा, यो चाहिँ अव्यवस्थाले गर्दा त्यो बालकमा त्यो छाप परिसकेको छ। युवाहरू त विदेश जानबाट रोकिने अवस्था नै छैन। एउटा काल्पनिक कुरा गरौँ। यस्तो अवस्थामा अमेरिका भन्ने देशले नेपाल र नेपालीलाई एउटा सुवर्ण अवसर दियो। ल, म नेपाल र नेपाली तपाईहरुलाई आवासीय भिसा, भारत अमेरिकामै बस्ने गरी भिसा दिन्छु, ल तपाईहरुले फर्म भर्नुस् भन्यो भने कति प्रतिशत नेपालीले फर्म भर्लान्? मलाई लाग्छ 80% नेपालीले फर्म भर्नेवाला छन्। म एउटा मावि तहको शिक्षक, तर मैले यत्रो समय यहाँ पढाएँ, तर त्यो राष्ट्रियताको आधार के हो, देश निर्माणको योजना के हो भनेर म अलमल्ल छु। नेपालको शिक्षा अनुसार म मास्टर डिग्री गरेको छु। वर्तमान सरकार कसरी चलिरहेको छ, यसको चाहिँ उद्देश्य के हो भन्ने मलाई नै थाहा छैन। म त्यो दैनिक लाग्ने नारा जुलुस सुनिरहेको छु, अनि त्यसपछि गएर चाहिँ झगडाहरू सुनिरहेको छु, सरकार ढाल्ने र बनाउने चर्चाहरू सुनिरहेको छु। यसले गर्दा अब अमेरिकाले त्यस्तो अवसर दियो भने यो देशका 80% नेपालीहरू विदेश जाने भिसा को आवेदन भर्नेछन्। दर्शक श्रोता महानुभावहरू, मैले तपाईहरुलाई यहाँ बुझाउन खोजेको कुरो के हो भने यसको एउटै मात्र कारण हो, अव्यवस्था, योजना बिनाको विकासको परिकल्पना, लापरवाहिता, भ्रष्टाचार, बिचौलियाहरूको चाहिँ बोलबाला, खाद्य वस्तुहरूमा मिसावट, स्वास्थ्य उपचारमा सङ्कट। यो हामीले भनेको घाँस बाँस, कपास, शिक्षा, स्वास्थ्य र रोजगार, यो त कुनै पनि अर्थमा हामीले प्राप्त गर्न सक्ने अवस्था चाहिँ अहिले त छँदै छैन। हामीले राम्रोसँग सम्हालिएर काम गऱ्यौँ भने पनि हामी 30-40 वर्षमा मात्र त्यो एचिभ गर्न सक्छौँ, तर त्यो अवस्था चाहिँ छैन। भनेपछि देशलाई माया गर, देशमै बस, देशमै काम गर भनेर हामीले बच्चाहरूलाई कसरी चाहिँ पढाउने? देशलाई माया गर भन्दा राष्ट्रियताको आधार के हो? देशमै बस भन्दा के गरेर बस्ने भनेर पढ्ने बच्चाले प्रश्न गर्यो भने हामीले के जवाफ दिने? देशमै काम गर भन्यो भने हामीले के काम गर भनेर भन्ने? उद्योग धन्दा बन्द भए, कृषिमा चाहिँ तपाईँको कुनै सहुलियत छैन। तपाईँको 50 रुपियाँको बिउ रोप्यो भने 25 रुपियाँ पर्ने उत्पादन पनि हामी लिन सक्दैनौँ, प्राविधिक ज्ञान पनि छैन भने के काम गर्ने भनेर बच्चाले सोध्यो भने हामीले के जवाफ दिने? त्यसकारण समयमै होसियार बनाऊ। हामी होसियार बनेनौँ भने भोलि हामीमाथि अरूको दृष्टि चाहिँ हेय दृष्टि हुनेछ। हामी सबै विदेश जाने भनेर लालायित भइरहेका छौँ। विदेशमा पनि कहाँ सुख छ र, त्यहाँ गएर पनि दुःखै गर्ने हो। दुःख गरेर दुःख गरे जस्तो हुन्छ र जाने हो। घाँसबास, कपास, शिक्षा, स्वास्थ्य, रोजगार कन्फर्म छ र हामी विदेशमा जाने हो। तर त्यो कुरा यहीँ नै हुन्छ भने, यहीँ नै व्यवस्था मिलाउन सकिन्छ भने हामी विदेश जानुपर्ने आवश्यकता रहँदैन। यति भन्दै सजग को को हुनुपर्ने हो, को कोले चाहिँ काम गर्नुपर्ने हो, सबैको घैँटामा घाम लाओस्, दिमागमा बुद्धि पलाओस् र नेपाल जननीलाई हँसिलो मुहार बनाउन हामी सबै कर्मशील बनेर अघि बढौँ। सबैको जय होस्।